Hello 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 everyone, welcome back to ARB construction site. आज हामी यहाँ देख्न सक्नुहुन्छ, आज हामी कन्स्ट्रक्सन साइट अन्तर्गत झ्याल विन्डोको काम सुरु गरिसकेका छौँ। विन्डो राख्नुभन्दा अगाडि हामीले चाहिँ पहिला सुरुमा चाहिँ विन्डोको तलमा सिल चाहिँ लिल्टेल राख्नुपर्ने हुन्छ। सिल चाहिँ अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ र माथि चाहिँ लिल्टेल पनि अनिवार्य रूपमा हाल्नुपर्ने हुन्छ माथि झ्यालको माथि भने सिल हालिसकेको छ, देख्न सक्नुहुन्छ सिल हालिसकेको छ। अब चाहिँ हामीले झ्याल राख्ने काम सुरु भइसकेको छ। यो चाहिँ 6 बाई 7 को झ्याल हो। 6 चौडाइ छ भने 7 हाइट छ यसमा। यसमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ एउटा झ्याल सुरुवात भइसक्यो। त्यसपछि यहाँ पनि एउटा झ्याल रहन्छ र हामीले यसमा चाहिँ झ्याल रहँदैन। यो किचन भएको कारणले गर्दा एक साइड मात्रै झ्याल रहने हुन्छ र अर्को झ्याल चाहिँ यहाँ रहन्छ। आज हामीले चाहिँ झ्यालको काम चाहिँ सकभर सम्पूर्ण काम चाहिँ कम्प्लिट गर्ने नै छौँ। यहाँ हेर्दै जानुहोला, भिडियो अन्त्यसम्म हेर्नुहोला र झ्याल राख्ने कसरी अनि झ्याल राख्दा के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा सम्पूर्ण डिटेल जानकारी हामीले यही भिडियो मार्फत हजुरहरूलाई दिने नै छौँ। त्यसैले सबैजना हेर्दै गर्नुहोला र जानकारी लिन सक्नुहुन्छ है त।
अफ करूँ?
अब चाहिँ हामीले यसलाई चाहिँ अब लेभल गरेर चाहिँ सेट गर्छौँ, जसको हिसाबले चाहिँ जुन हिसाबले चाहिँ बराबर लेभलमा आओस्, वाटर लेभल गरेर चाहिँ बराबर रहोस् भन्ने हिसाबले चाहिँ हामीले देख्न सक्नुहुन्छ है त।
कहाँ मागता था?
आधा इन्ची ऊपर मांगता।
काफी तो डायरेक्ट।
ल, हामीले चाहिँ वाटर लेभलको सहायताले चाहिँ यसलाई चाहिँ लेभल गरेर मात्रै सेट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ वाटर लेभल भइरहेछ है त। वाटर लेभल भइरहेछ यहाँ चाहिँ। वाटर लेभल गर्नको लागि चाहिँ हाम्रो दादु यहाँ चाहिँ वाटर लेभल गर्दै हुनुहुन्छ। के अरेको दादु?
यो बाङ्गो झाल छ, मिलाउँदैछौँ।
ए, हो,
बाङ्गो झाललाई।
ल ठिक छ।
तो भैया से पूछो।
वो मंदिर से पूछ।
ल
ल्यो।
लगाओ सर।
ल्यो लगेला तुम।
ठीक करे क्या?
हाँ।
नहीं ढक्कन लगा, नहीं लगा। हाँ।
भैया।
ल्यो
रुको अभी हम।
लेभल ठिक आइगेल।
जोरो खपर खपर।
लगा। लो ठीक बा।
काल बात तो सारा लग तो मैं का छोड़ के गई गिरे। आखिर तो खास देखनो ना ये रे।
ल
तो हम कहाँ जाते हैं?
ल अब झ्याल सेटको काम पनि सकिसक्यो। अब चाहिँ हामी वाललाई चाहिँ कम्प्लिट गर्छौँ। त्यसपछि वाल फाँस बाँध्छौँ अनि यसलाई चाहिँ सेट गर्ने काम गर्छौँ है त। ध्यान सक्नुहुन्छ। यसरी चाहिँ हामीले अब विन्डोकोलाई यसरी सेट गरिरहेका छौँ। यसपछि हामी चाहिँ माथि लिल्टेको काम पनि सुरु गर्छौँ है त। केही समयपछि अब पार बाँधेर काम हुन्छ। आज चाहिँ हामी अब यो देख्न सक्नुहुन्छ, यो चाहिँ सिल चाहिँ अनिवार्य रूपमा हाल्नुपर्छ, जसले चाहिँ विन्डोको सपोर्टलाई र वालको सपोर्टलाई चाहिँ एकदम तरिकाले चाहिँ सपोर्ट रहेर चाहिँ सिलले चाहिँ जोइन गर्ने काम गर्छ, जसले गर्दा चाहिँ भूकम्पको समयमा यहाँ क्र्याक हुने सम्भावना चाहिँ एकदम कम हुन्छ। किनभने यो सिलले र लिल्टेल माथिबाट लिल्टेल आउँछ, लिल्टेलले चाहिँ झ्यालको यो बिचको भागलाई चाहिँ पकड बनाएर राख्छ र भूकम्पको समयमा चाहिँ झ्यालको तल र विन्डोको ठाउँ, विन्डो रहेको ठाउँमा चाहिँ क्र्याक हुने सम्भावना कम हुन्छ। र प्लास्टर गर्दा अथवा हरेक कुराहरू यो कम्पन भएको बेला, भूकम्पको कम्पन बेला यो क्र्याक भए पनि सिलको कारणले योभन्दा माथि नै हुने हुन्छ र यसले चाहिँ तलको क्र्याकलाई तल नै रोकिदिन्छ र माथिको क्र्याकलाई चाहिँ माथि नै रोकिदिन्छ, जसले गर्दा चाहिँ सम्पूर्ण वालहरू क्र्याक हुने सम्भावना र सम्पूर्ण ठाउँमा चाहिँ यो स्क्र्याचहरू क्र्याकहरू चाहिँ हुनबाट बचाउन जान्छ। त्यसैले हामीले जहिले पनि सिल र लिल्टेडको प्रयोग चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ है। सिल र लिल्टेडको माथि र सिल र लिल्टेडको रूप प्रयोग चाहिँ अनिवार्य रूपमा विन्डो राख्दा चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। अनि विस्तृत रूपमा जानकारीको लागि हाम्रो च्यानललाई चाहिँ अझै पनि सब्सक्राइब गर्नुहोला र फलो गर्न नभुल्नुहोला। धन्यवाद।